निर्माण व्यवसायीको लापर्बाहीले राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर आयोजनाको ट्र्याक खुल्न सकेको छैन। आयोजना कार्यालयले एकातिर लापर्बाही गर्ने निर्माण कम्पनीलाई कारबाही गरेको छैन भने अर्कातिर ट्र्याक खोल्ने काम 6 वर्षदेखि अलपत्र परेको छ।
कालीगण्डकी कोरिडोरमा रानीघाट-यम्घा सडक खण्डको ठेक्का 6 वर्षअघि सांसद बहादुरसिंह लामाको निर्माण कम्पनी हिमदुङ एण्ड थोकर कन्स्ट्रक्सनले पाएको थियो। अहिलेसम्म ट्र्याक खोल्ने काम भने 60% मात्रै भएको छ। दैलातुङ-दरपुक खण्डमा ठेक्का पाएको सन्तोषी प्यासिफिक कन्स्ट्रक्सनको मनपरी पनि हिमदुङ एण्ड थोक्करको जस्तै छ। 6 वर्षसम्म कतै ट्र्याक नै खुलेको छैन भने बाटो चौडा पार्ने र स्तर सुधार गर्ने काम बाँकी छ। लापरवाहीकै कारण उत्तर दक्षिण छोटो मार्ग कालीगण्डकी करिडोरको पाल्पा खण्ड पनि अलपत्र छ।
राष्ट्रिय गौरवको आयोजना अनि गएर चाहिँ यति लामो समयसम्म यति अवरोध भएर रहिरहँदा कतै यो यत्तिकै रहने हो कि भन्ने चिन्ताको विषय पनि बनेको छ।
अहिले हामीहरू चाहिँ यहाँ पटक पटक चाहिँ प्रशासनलाई पनि खबर गरेका छौँ, यो सम्बन्धित निकाय चाहिँ कोरिडोरको अफिसमा पनि खबर गरेका छौँ र यो कामहरू चाहिँ यहाँको चाहिँ स्थानीय चाहिँ जुन ठेकदारले काम गरिरहेछ त्यसले चाहिँ यहाँ नगरेको अवस्था छ। त्यो भयो भने यिनी ठेकदारलाई चाहिँ हामी चाहिँ कारबाहीमा चाहिँ गराउनलाई चाहिँ हामी बाध्य हुन्छौँ र हामी चाहिँ त्यहाँसम्म जाने चाहिँ प्रक्रिया चाहिँ हामी चाहिँ सुरुवात गरिरहेछौँ।
कालीगण्डकी करिडोर कार्यालय भने नेपाली सेनालाई कारण देखाउँदै ठेकेदारलाई कारवाहीको सट्टा जोगाउने ध्याउन्नमा छ। 33 किलोमिटर क्षेत्रमा भिर पहाड चट्टान परेको र पटक पटक नेपाली सेनासँग विस्फोटक पदार्थ माग्दा दिन आलटाल गरेकाले काममा ढिलाइ भएको आयोजना कार्यालयको दावी छ।
रेडी सेक्सन करिब 33 किलोमिटर छ र यो 33 किलोमिटर भूगोल चाहिँ कठिन भूगोल अनि कडा चट्टानहरू पर्ने र ती चट्टानहरू फुटाल्नका लागि विस्फोटक पदार्थहरू चाहिने र त्यो विस्फोटक पदार्थको उपलब्धता प्रयोगमा एकदमै समस्या जटिल छ। नेपाली सेनाले त्यसमा समन्वय गर्नुपर्ने हुन्छ, उसको सहयोग र साथ चाहिन्छ र नेपाली सेनाले हामीले जति सहयोगको अपेक्षा गरेका त्यो अपेक्षा अनुरूप सहयोग नगरेको पाइएको छ।
पाल्पाको बर्तुङ स्थित योजना कार्यालयले नवलपरासीको गैँडाकोटदेखि बागलुङसम्मको 245 किलोमिटर क्षेत्र हेर्दै आएको छ। यस क्षेत्रमा 32वटा पुल निर्माणाधीन छन्। चीन र भारत जोड्ने यस सडकको गैँडाकोटदेखि कोरला नाकासम्म 417 किलोमिटर लामो छ। ठेक्का सम्झौता अनुसार 2074 असारभित्र ट्र्याकको काम सकिसक्नुपर्ने हो, तर निर्माण कम्पनीको सुस्त शैली र आयोजना कार्यालयकै संरक्षणले काम कहिले सकिने हो टुङ्गो छैन। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।